मभन्दा असल कोही पनि छैन, मभन्दा जानेको कोही पनि छैन, मभन्दा बौद्धिक कोही पनि छैन, मभन्दा नैतिक कोही पनि छैन, मभन्दा ज्ञानी कोही पनि छैन, मभन्दा असल कोही पनि छैन। म र मेरो समूह बाहेक बाँकी रहेको मानिसहरू यति खत्तम छन्, यी सब भ्रष्ट हुन्, यी सब अयोग्य हुन्, यी सब अनैतिकता बोकेका झुन्डहरू हुन्। म कहिलेकाहीँ संसदभित्र हेर्छु, संसद बाहिरभित्र हेर्छु, बाहिर हेर्छु, ए हान्ने साँडे जस्तो दौडिरहेको हुन्छौँ हामी, फाफानो फुपू गरेर, र भन्दै गर्दा जम्मा एउटा कुरा हुन्छ, यतातिर फर्केर तँ भ्रष्ट, तँ खत्तम, तँ योग्य अयोग्य, तेरो सबै परिवार, तेरा पार्टी, तेरा सबै कुरा अयोग्य, म नैतिक, म असल, मैले जति जानेको कसैले छैन, सबै कुरा मलाई थाहा छ। यो पनि समस्या हो। यसले के गर्छ? यसले पनि अहिले मैले भनेको बाहिर जुन भावना बनिरहेको छ यसले पनि त्यतैतिर बल पुर्याउँछ। किन बल पुर्याउँछ भने यसरी चर्को हुँदै जाँदै गर्दा यो सबैलाई डिसमिस गर्न खोज्दै गर्दाखेरि आफू पनि सँगसँगै डिसमिस भइरहेको भइन्छ है हामी। अस्ति यहाँ एउटा चर्चा भयो, बदेल र उसलाई मात्र किन देश बिगार्नेलाई पनि ठोक्ने बन्दुक चाहिन्छ, खतरै कुरा भने जस्तो लाग्यो होला। त्योभन्दा खतरा अर्कोले भनिदिन्छ नि त सिंहदरबार जलाइदिनुपर्छ भनेर, त्यो पो ठिक हो कि भन्ने लाग्छ। त्यो सिंहदरबार जलाइदिनुपर्छ भनेर भनेको खतरा लाग्छ भनेको बेलामा त्योभन्दा खतरा अर्कोले भनिदिन्छ कि व्यवस्थै पल्टाइदिनुपर्छ, सडकमा आयो त व्यवस्था पल्टाइदिनुपर्छ भनेर खतरा लागिरहेको बेलामा अर्को खतरा निस्किसक्नु, उहाँले के भनिसक्नुभयो भने तिमीहरू त देखेर मात्र आएका हो भिडमा, खास गरेको त मैले हो, अस्तिसम्म सिग्नेचर गरेको थियो, चुनाव लडाएको थियो, सांसद भएको थियो, भत्ता खाएको थियो, गरेको त मैले हो, मेरै पछि त आएको नि भने आज अन्तर्वार्ता पढिरहेको थिएँ। को भन्दा को खतरा भन्ने प्रतिस्पर्धा त चलिहाल्छ नि। अब